कार्यक्रमका अध्यक्षज्यू, वडा नम्बर 10 का अध्यक्षज्यू लगायत पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र उपस्थित अन्य पदाधिकारी र आवास संस्थाबाट आउनुभएका अभिभावकज्यूहरू, यहाँका यहीँका उस्तादहरू र अभिभावकज्यूहरूमा अब अन्नपूर्ण सहकारीको तर्फबाट चाहिँ नमस्ते। कुरा के हो भने यो सहकारीमा सामुदायिक विकास कोष भन्ने चाहिँ सानो कोष हुन्छ हैन। त्यो कोषमा चाहिँ त्यो वार्षिक सहकारीको चाहिँ नाफाबाट थोरै हिस्सा चाहिँ त्यो कोषमा जम्मा भइरहेको हुन्छ क्या। त्यो रकम चाहिँ हामीले समुदायमा चाहिँ सहयोग गर्न अथवा लगानी गर्न सकिने हुँदा जब विद्यालयको जुन नतिजा आयो नि, त्यस पछाडि चाहिँ हामी सबैले त्यो सहकारी सञ्चालक समितिलाई के लाग्यो भने केही यो रकम चाहिँ समुदायमा टुक्रा टारेर यताउता लगानी गर्नुभन्दा बुद्ध मिलनको नतिजालाई चाहिँ अलिकति शैक्षिक गुणस्तरलाई चाहिँ केही हदसम्म चाहिँ अगाडि बढाउन सकिन्छ कि, सुरुवात गर्न सकिन्छ कि भनेर छलफल गऱ्यौँ। छलफल अनुसार चाहिँ हामीले एकमतमा निर्णय गऱ्यौँ र त्यो अनुसारले चाहिँ हामीले प्रस्ताव राख्दाखेरि हुन्छ, ठिक छ, राम्रो सुरुवात गर्नुभयो, हामीलाई त्यो त चाहिएको छ, हामीले पनि गुणस्तरको लागि चाहिँ केही न केही चाहिँ गर्नुपर्नेछ भन्ने चाहिँ हेड सर आदित्यज्यूसँग सरसल्लाह भएको हुनाले त्यसै अनुरूप चाहिँ यहाँहरूलाई चाहिँ निमन्त्रणा गरेको हो होइन। त्यो पैसा फेरि त्यो रकम फेरि के हो त भन्दाखेरि त्यो कुनै कसैको व्यक्तिगत पैसा त होइन होइन। त्यो सेयर सदस्यहरूको जुन अधिकारको कुरो हुन्छ होइन, हामीले जुन अधिकार लिएर चाहिँ त्यो निर्णय गरेर चाहिँ अर्को संस्थालाई चाहिँ हस्तान्तरण गर्दाखेरि सहयोग गर्दाखेरि त्यही मान्छे त राख्नु पर्ला कि होइन, सरोकारवालाहरू राख्नुपर्छ कि, पूर्व आदेशहरू राख्नुपर्छ कि, बुद्धिजीवीहरूले राख्नुपर्छ कि होइन, उहाँहरूको रोबरमा दिँदाखेरि अलि राम्रो हुन्थ्यो कि, सबैले सुहाउँथ्यो कि होइन, शैक्षिक गुणस्तरलाई चाहिँ अझै कसरी चाहिँ अगाडि बढाउन सक्छ त होइन, कुन हिसाबले गर्न सक्छ त भन्ने किसिमले चाहिँ हामीले चाहिँ मोटामोटी चाहिँ के सरसल्लाह गरेका थियौँ भने अहिले तत्कालै चाहिँ अब दीर्घकालीन योजना चाहिँ अब हामी बनाउँदै गरौँला होइन, तत्कालको लागि चाहिँ 10 क्लासको जुन नतिजा मात्रै हेर्ने गर्छौँ नि हामी, तत्कालको लागि चाहिँ त्यो नतिजालाई चाहिँ अर्को वर्षमा चाहिँ अलिकति सन्तोषजनक होस् भन्ने हेतुले चाहिँ होस्टेल राख्न सकिन्छ कि अथवा ट्युसन बढाउन सकिन्छ कि, तपाईँ हाम्रै तजबिजले होइन छलफलद्वारा के गर्दा उपयुक्त हुन्छ ताकि त्यो रकम चाहिँ सदुपयोग होस्, परिणाम पनि राम्रो होस् भन्ने किसिमले चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम जुन छलफलको लागि चाहिँ यहाँहरूलाई हाम्रै चाहिँ समितिको तजबिज अनुसार चाहिँ बुद्ध मिलनसँग चाहिँ सहकार्य गरेर चाहिँ हजुरहरूलाई बोलाएको हो। यसमा चाहिँ हामीले चाहिँ आफ्नो तर्फबाट चाहिँ आफूले के जानेको छ, के बुझेको छ, के गर्दा उपयुक्त हुन्छ त्यो तर्कसहित चाहिँ छलफलमा चाहिँ सहभागी भइदिए चाहिँ राम्रो। र त्यो सहभागी के अरे त्यो छलफल पश्चात चाहिँ हामी आज चाहिँ औपचारिक रूपमा नै चाहिँ त्यो रकम पनि हस्तान्तरण गर्ने चाहिँ जुन प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद छ।